नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म अन्जुला बानिया। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकामा आज वर्षकै सबैभन्दा चिसो, न्यूनतम तापक्रम 0.5 डिग्री सेल्सियस, चिसो अझै बढ्ने मौसमविदहरूको भनाई। हुस्सु र शीतलहरका कारण तराईको जनजीवन कष्टकर। सप्तरीमा एक सातामा 7 जनाको मृत्यु, महोत्तरीमा सेना र सशस्त्र प्रहरीद्वारा दाउरा वितरण। व्यवसायी बसन्त पौडेलको हत्याको विरोधमा रूपन्देही आज दोस्रो दिन पनि बन्द। दोषीलाई पक्राउ नगरेसम्म शव नबुझ्ने परिवारको अडान। आफूलाई असक्षम र अस्थिर भनेर आरोप लगाउने पुस्तक कपोकल्पित भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। लेखक उल्फलाई धोकेबाजको संज्ञा। र लिभरपुलका मिडफिल्डर फिलिप कोटिन्हो बार्सिलोना जाने पक्का, 5 वर्षका लागि 14 करोड़ 20 लाख पाउन्डमा अनुबन्ध गर्ने तयारी। अब खबरको सिलसिला प्रारम्भ गरौं चिसो बढ्यो सम्बन्धी प्रसंगबाट। न्यूनतम तापक्रम घटेका कारण काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। आज काठमाडौँको तापक्रम 0.5 डिग्रीमा झरेको छ। आजको तापक्रम यो वर्षकै सबैभन्दा कम भएको मौसमविदहरूले बताएका छन्। यसअघि सबैभन्दा कम तापक्रम शुक्रबार 1.5 डिग्री सेल्सियस मापन गरिएको थियो। पश्चिमी वायुको प्रभावले भारतको जम्मू काश्मीर हुँदै हिमाल माथिबाट हावा आएकाले चिसो बढेको मौसमविदहरूको भनाइ छ। उनीहरूका अनुसार अझै न्यूनतम तापक्रम घट्ने हुँदा चिसो बढ्ने सम्भावना रहेको छ।
वेस्टर्न डिस्टर्बेन्स आएसँगै चाहिँ चिसो बढ्ने हैन, त्यो गइसकेपछि चाहिँ फेरि फगको कन्डिसन हुने, त्यो सम्भावना, चिसो बढ्ने त्यो सम्भावना अझै पनि रहन्छ।
तराईमा लगातारको बाक्लो हुस्सु र शीतलहरका कारण जनजीवन प्रभावित भएको छ। आज पनि पूर्वदेखि पश्चिमसम्मको तराई भेगमा बाक्लो हुस्सु लागेको छ। गएको 24 घण्टामा जुम्लामा सबैभन्दा बढ़ी चिसो भएको छ। जुम्लाको न्यूनतम तापक्रम -8.2, जोमसोमको -4.7 र जिरीको -3.5 डिग्री सेल्सियस मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सन् 1998 जनवरी 11मा काठमाडौँमा सबैभन्दा कम न्यूनतम तापक्रम -3.5 डिग्री सेल्सियस मापन गरिएको थियो। अघिल्लो वर्ष सन् 2017को जनवरी 14मा 0.4 डिग्री सेल्सियस तापक्रम रेकर्ड भएको थियो। विगतको अवस्थालाई हेर्दा यो पटक न्यूनतम तापक्रम अझै घट्ने मौसमविदको अनुमान छ। एक सातादेखिको शीतलहरका कारण सप्तरीमा मृत्यु हुनेको संख्या 7 पुगेको छ। चिसोले शनिबार थप एकजनाको ज्यान गएपछि मर्नेको संख्या 7 पुगेको हो। तिलाठी कोइलाडी गाउँपालिका 2 लौनियाका 55 वर्षीय सुजान ठाकुरको शुक्रबार राति चिसोका कारण मृत्यु भएको हो। खाना खाएर राति सुतेका उनी बिहान नउठेपछि हेर्न जाँदा ओछ्यानमै मृत फेला परेको छिमेकी तथा उमेश्वर राष्ट्रिय आधारभूत विद्यालयका प्रधान अध्यापक प्रदीप मण्डलले जानकारी दिएका छन्। यसअघि महादेवा गाउँपालिका 2 का 58 वर्षीय सुखदेव यादव, राजविराज नगरपालिका 2 का 60 वर्षीय नाजो बेगम र 10 का 65 वर्षीय कैली देवी खङ, छिन्नमस्ता गाउँपालिका 1 का 35 वर्षीय रामदयाल राम, 36 वर्षीय कुलदीप राय र 72 वर्षीय रजिया देवी रायको चिसोका कारण मृत्यु भएको थियो। यता निरन्तरको चिसोले सप्तरीका सरकारी तथा निजी अस्पतालहरूमा बिरामीको संख्या बढेको छ। चिसो बढेसँगै न्यानो लुगा तथा सिरक डसनाको बिक्री पनि बढेको छ। शीतलहरले तराईको जनजीवन कष्टकर बन्दै गएपछि महोत्तरीको परिकौली स्थित नेपाली सेनाको फर्स्ट राइफल गण र सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालय जलसागरले न्यानो सेवा शुरू गरेको छ। सेना तथा सशस्त्र प्रहरीले दाउरा र चिया वितरण गरेको हो। चिसो स्याट र बाक्लो हुस्सुले जनजीवन प्रभावित भएपछि सेनाले जलेश्वर नगरपालिकाको मटिहानी चोक, महेन्द्र चोक, खैरा चोक, महादेव चोक र सशस्त्र प्रहरीले मटिहानी नगरपालिकाको धीरापुर सिमदही मटिहानीमा बिहानैदेखि आगो ताप्ने व्यवस्था मिलाएको छ। यी ओडाहरूमा सेना र सशस्त्र प्रहरी आफै पुगेर आगो ताप्ने व्यवस्था र चिया वितरण गरेको हो। सेनाले आइतबार बिहानीसम्म करिब 100 क्विन्टल दाउरा र 500 लिटर चिया बाँडेको छ। चिया पिउँदै आगो ताप्न पाएपछि न्यानोको अनुभूति गरेको सर्वसाधारणले बताएका छन्। तापक्रम घट्दै जाँदा जनजीवन प्रभावित बन्दै गएको छ। व्यवसायी हत्याको विरोधमा आज दोस्रो दिन पनि रूपन्देही बन्द छ। व्यवसायी बसन्त पौडेलको शुक्रबार भएको हत्याको विरोधमा एमाले निकट युवा संघ तथा अन्य राजव्यूले बन्द गराएका हुन्। हत्यामा संलग्नलाई पक्राउ नगर्दासम्म बन्द जारी राख्ने आन्दोलनकारीले बताएका छन्। बन्दका कारण रूपन्देहीको जनजीवन प्रभावित भएको छ भने पूर्व पश्चिम राजमार्ग तथा उत्तर दक्षिण सिद्धार्थ राजमार्ग 2 दिनदेखि ठप्प छ। बजार, पसल तथा औद्योगिक प्रतिष्ठान समेत बन्द छन्। राजनीतिक दल र व्यवसायी प्रतिष्ठानले पनि आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। मृतकका परिवारले दोषीलाई पक्राउ नगरेसम्म शव नबुझ्ने अडान लिएका छन्। पौडेलको शव लुम्बिनी अञ्चल अस्पताल बुटवलमै राखिएको छ। व्यवसायी पौडेलको शुक्रबार देवदह 2 ढेकाबारमा गोली हानी हत्या गरिएको थियो। सरकारले तत्काल प्रदेशको राजधानी नतोक्ने तयारी गरे पनि प्रदेश राजधानीको मागमा शुरू भएको आन्दोलन रोकिएको छैन। 5 दिनदेखि प्रदेश नम्बर 1 को राजधानी बनाउनु पर्ने माग गर्दै धनकुटामा अनिश्चितकालीन हड़ताल जारी रहँदा जनजीवन प्रभावित भएको छ। हिजो साँझ 5 बजेदेखि अत्यावश्यक सामग्री ढुवानीका लागि भन्दै बन्द खुला गरिएको भए पनि आज बिहान 8 बजेबाट पुनः धनकुटामा बन्द शुरू भएको छ। जिल्लाका राजनीतिक दलको सहभागितामा बन्दकर्ताले कोशी राजमार्गको धरान धनकुटा सड़क खण्डमा यातायात ठप्प पारेका छन्। उता डोटीमा प्रदेश 7 को राजधानी दिपायललाई बनाउनु पर्ने माग गर्दै 13 दिनदेखिको जारी आन्दोलनका कारण जनजीवन नराम्रोसँग प्रभावित भएको छ। प्रदेश राजधानी दिपायल हुनुपर्ने माग राख्दै स्थानीयले निरन्तर आन्दोलन गरिरहेका हुन्। राजधानी नतोकिँदासम्म आन्दोलन जारी रहने संघर्ष समितिले जनाएको छ। डोटी बन्दका कारण सुदूरपश्चिमका अन्य पहाड़ी जिल्लामा समेत सवारी साधन आवत जावतमा समस्या भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह भारतको लखनऊ भ्रमणमा गएका छन्। पूर्व राजा परिवार सदस्यसहित आज बिहान बाँकेको जमुनाहा नाका हुँदै लखनऊ प्रस्थान गरेका हुन्। उनको साथमा पत्नी कोमल, छोरी प्रेरणा, बहिनी शोभा शाही र उनका सहयोगी मोहन शाही घुमफिरका लागि लखनऊ गएको पूर्व राजाको निजी सचिवालयले जनाएको छ। निजी भ्रमण भनिए पनि पूर्व राजाको भ्रमणका क्रममा राजनीतिक भेटघाट हुन सक्ने अनुमान गरिएको छ। उनले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि भेटघाट गर्ने अनुमान गरिएको छ। पूर्व राजा 27 गते मात्रै नेपालगंज फर्कने कार्यक्रम रहेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याप्सनका पूर्व अध्यक्ष एवं पूर्व सांसद डाक्टर बाबुराम पोखरेलको 67 वर्षको उमेरमा निधन भएको छ। ललितपुर धोबीघाट स्थित निवासमै रहेको समयमा असजिलो महसुस गरेपछि उनलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा आज बिहान 6:30 बजे बाटोमा नै मृत्यु भएको हो। पोखरेल लामो समयदेखि श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीड़ित थिए। केही समय अघि सिंगापुरबाट उपचार गराएर फर्केका पोखरेलमा मुटुको पनि समस्या देखिएको थियो। पोखरेलको शव नर्भिक अस्पतालमा राखिएको छ। अमेरिकामा रहेका जेठा छोरा आएपछि मंगलबार मात्रै उनको अन्त्येष्टि गरिने बताइएको छ। पोखरेलका दुई छोरा र एक श्रीमती रहेका छन्। काठमाडौँ बानेश्वर स्थित बीएस निकेतन विद्यालयका संस्थापक पोखरेलको जन्म 2011 सालमा गोर्खामा भएको थियो। पोखरेल दोस्रो संविधान सभामा विजय कुमार गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिकबाट समानुपातिक सांसद बनेका थिए। साथै प्रदेशसभाको पहिलो बैठक राजधानीमै बस्ने भएको छ। सरकारले दलीय सहमतिका आधारमा अस्थायी मुकाम तोक्ने कसरत गरे पनि दलहरूको साथ नपाउँदा पहिलो बैठक राजधानीमै बस्ने भएको छ। तर आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको भन्दै कि त राजीनामा दिन कि अस्थायी मुकाम तोक्न सरकारलाई दलहरूले चेतावनी दिएका छन्।
मुकाम आफ्नै स्थानमा हुनुपर्ने माग गर्दै विभिन्न जिल्लामा आन्दोलन चर्किएपछि अन्तत सातै प्रदेशको पहिलो बैठक राजधानीमै बस्ने भएको छ। प्रदेश सभाको अस्थायी मुकाममा सहमति जुटाउन बोलाइएको सर्वदलीय बैठकमा एमाले, माओवादी र राजपाले साथ नदिने बताएपछि सरकारले प्रदेश सभालाई नै मुकाम तोक्न जिम्मा दिन लागेको छ।
एउटा बैठक हुन सक्छ, अन्तरिम अस्थायी आकस्मिक बैठक त्यहाँ बस्ने र बाँकी बैठक त्यो सभाले आफै व्यवस्थित गरेको स्थानमा, आफैले तोकेको स्थानमा बस्छ। यो संवैधानिक अधिकार पनि हो, संवैधानिक प्रावधान पनि छ।
प्रदेश अस्थायी मुकाम तोक्दा आन्दोलन चर्कने र सरकारको नेतृत्वमा आउन चाहेको दलले आफूहरूलाई अप्ठ्यारोमा पार्न खोजेका कारण निर्णयबाट सरकार पछाडि हटेको छ।
सरकारले राखेको प्रस्तावमा सबैको सहमतिबाट राजधानी पनि तोकियोस्, सबैको सहमतिबाट प्रदेश प्रमुखको नियुक्ति पनि होस् र यो सहज ढंगले 5 वर्ष 6 वर्ष सञ्चालन होस् भन्ने हामी चाहन्थ्यौं। तर सरकारभन्दा बाहिर रहेका र अब सरकारमा आउने सम्भावना बोकेका दलहरूले यो सरकारलाई अप्ठ्यारोमा पारेर अनि बाहिरको परिस्थितिबाट मजा लिने अथवा घर जलाएर आगो ताप्ने जस्तो सोच बाहिरको दलहरूले राखेपछि हामी त्यो सम्भावित द्वन्द्वबाट मुलुकलाई जोगाउनका लागि हामीले अहिले तत्काल यो महत्वपूर्ण निर्णय अथवा दीर्घकालीन असर पर्ने खालको निर्णय नगरेका हौं।
सरकारले आगामी मन्त्री परिषदको बैठकबाट प्रदेश प्रमुख चयन गर्नेछ। त्यसपछि प्रदेश सभामा शपथ ग्रहण र पहिलो बैठक राजधानीमै बस्नेछन्। तर एमाले कि त तत्काल सरकार छोड्नु पर्ने होइन भने अस्थायी मुकाम सरकारले तोक्नै पर्ने अडानमा छ।
सरकारले अहिले अस्थायी रूपमा चाहिँ निर्णय गर्नुपर्छ, नगरेर जुन ढिलाइ गरिराख्नु भएको छ यो गलत भएको छ र जति लम्ब्याउने प्रयास भएको छ त्यति नै विवादमा पार्ने पनि प्रयास भएको छ।
एमाले जस्तै राजपा पनि सरकारले अन्य विषयमा सहमति नखोज्ने तर अस्थायी मुकाममा सहमति खोजेर अपजस बाँड्न खोजेको बताउँछ। सरकारको दायित्व भएकोले तत्काल मुकाम तोक्नु पर्ने राजपाको भनाइ छ।
सरकार चलाउन मिल्ने, सबै चिज लुटमलुट गर्न मिल्ने, मन परितन्त्र चलाउन मिल्ने, चुनावमा मेनिपुलेसन गर्न मिल्ने, बुथ छपाउन पुलिसको प्रयोग गर्न मिल्ने, प्रशासनको दुरुपयोग गर्न मिल्ने अनि राजधानी तोक्न नमिल्ने।
प्रदेश सभा अस्थायी मुकाम तोक्दा आन्दोलन थप चर्किने त्रास सबै दलमा छ। यसले पनि आफ्नो दलले मुकाम घोषणाको जिम्मा नलिने भन्दै निर्णयबाट पन्छिन खोजिरहेका छन्। दलहरूको यो जुहारीले अब मुकामको टुङ्गो लगाउने अन्तिम जिम्मा प्रदेश सभाले नै पाउने निश्चित भएको छ। क्यामेरामा प्रभात थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
सड़क विस्तारको नाममा होस् या ढल व्यवस्थापन या खानेपानीको पाइप बिछ्याउने नाममा अहिले राजधानी धुलै धुलोको सहर बनेको छ। काठमाडौँ महानगरपालिकाले 1.5 महिनाको अवधिभित्र 1200 क्विन्टल धुलो व्यवस्थापन गरेको बताए पनि राजधानीमा धुलो घट्नुको सट्टा दिनानुदिन बढ़िरहेको छ।
सड़क विस्तार, खानेपानी पाइपलाइन बिछ्याउने नाममा काठमाडौँको सड़क भत्काउने क्रम नरोकिँदा विगत केही वर्षदेखि काठमाडौँको पहिचान धुले सहरको रूपमा बन्दै गएको छ। राजधानीको चक्रपथमा मात्रै नभएर भित्री मुख्य सड़कदेखि चोक र गल्लीसम्म जतासुकै अहिले धुलै धुलो देखिन्छ। कालीमाटी, त्रिपुरेश्वर, थापाथली, बौद्ध, जोरपाटी, जमल, लाजिमपाट लगायत अति व्यस्त हुने सड़क खण्ड थप धुलामी बनेका छन्। अमेरिका स्थित एल विद्यालयको वातावरणीय अवस्था सूचाङ्क 2014ले काठमाडौँको हावा बंगलादेश पछिकै सबैभन्दा प्रदूषित औल्याएको थियो। त्यसपछि अहिले त धुलोले गर्दा काठमाडौँको अवस्था अझै बिग्रिएको छ। काठमाडौँ महानगरपालिकाले क्लिन the city अभियान अन्तर्गत 1.5 महिनाको अवधिमा 1200 टन धुलो संकलन गरेको दावी गरेको छ।
तर सड़क मर्मत गर्ने र पिच गर्ने भन्दा भत्काउने क्रम बढेकोले धुलो संकलन पनि निरर्थक देखिएको छ। त्यस्तै नेपाल सरकारले 40 माइक्रोग्राम प्रति घनमिटरको अवस्थालाई सामान्य मानेको छ। यसलाई आधार मान्ने हो भने पनि राजधानीको वायु प्रदूषण 2 गुणा बढीले देखाउँछ।
अब WHO को हिसाबले हेर्ने हो भने त अब अहिले नै हाम्रो काठमाडौँमा चाहिँ झन्डै झन्डै 4 टाइम्स हैन, 3 देखि 4 गुणा बढी चाहिँ प्रदूषण देखिन्छ। अब नेपाल सरकारकै मापदण्डलाई मान्ने हो भने पनि 2 गुणा बढी प्रदूषण चाहिँ देखिरहेछ र यो चाहिँ अब ड्राई सिजनमा चाहिँ एकदम बढेर जान्छ। यो चाहिँ एकदमै ठुलो स्वास्थ्यको लागि एकदम ठुलो चुनौती हो।
विश्व स्वास्थ्य संगठनका अनुसार 25 माइक्रोग्राम प्रति घनमिटरसम्मको धुलो सहितको वातावरणीय अवस्थालाई सामान्य मानेको छ। तर यसलाई आधार मान्ने हो भने राजधानीको वायु प्रदूषण 4 गुणाले बढी दूषित देखिएको छ। बाटो निर्माण र विस्तारबाट धुलो बढेकोले सम्बन्धित ठेकेदारलाई नै धुलो हटाउनका लागि लगाउनु पर्ने भए पनि उपत्यकामा त्यस्तो पहल भएको देखिँदैन। कहिलेकाहीँ 1-2 ट्याङ्कर पानी छरे पनि दीर्घकालीन समाधानको पहल भएको देखिँदैन, जसका कारण काठमाडौँ महानगरपालिकाले घोषणा गरेको धुलोमुक्त काठमाडौँ अभियान पनि घोषणामै सीमित भएको छ। सड़क भत्काउने र पाइपलाइन विस्तारको काम नरोकिँदासम्म यसलाई अघि नबढाउने निष्कर्षमा महानगर पुगेको छ। सड़क विस्तारको नाममा होस् या खानेपानी या ढल निकासको नाममा आज बनाएको सड़क भोलि भत्काइने परिपाटीका कारण दीर्घकालीन बन्न सकेको छैन यहाँका भौतिक संरचनाहरू, जसकारण धुलो धुवाँ र खाल्डा खुल्डी नभएको सड़क छैन आज राजधानीमा, जसका कारण सर्वसाधारण दिनहुँ शास्ति बेहोर्न बाध्य छन्।
अत्याधिक सम्भावना भए पनि नेपालमा जलविद्युतका क्षेत्रमा सोचे जस्तो अनुसार विकास हुन सकेको छैन। लगानी अभाव, भरपर्दो निर्माण व्यवसाय नहुनु तथा बैंकिङ क्षेत्रमा ब्याजदरमा आउने उतार चढावले पनि जलविद्युत विकासमा समस्या ल्याएको छ।
जलविद्युत उत्पादनको क्षेत्रबाट नेपालले प्रभावकारी लाभ लिन सकेको छैन। राजनीतिक अस्थिरता, पुँजीको अभाव, फितलो लगानी नीति तथा भरपर्दो निर्माण व्यवसाय समेत नहुनुका कारण नेपालले जलविद्युतबाट लाभ लिन नसकेको हो। जलविद्युत क्षेत्रमा स्वदेशी तथा विदेशी वित्तीय संस्थाका लागि लगानी प्रक्रिया सहज नहुँदा पनि समस्या झन थपिएको छ।
अहिले हामीलाई नेपालमा भएको पुँजी पर्याप्त छैन, यसको लागि विदेशी लगानी पनि चाहिन्छ। विदेशी लगानीलाई आकर्षित गर्न सकिएको छैन। स्वदेशी पुँजीमा पनि ब्याज दरको उतार चढावले प्रोजेक्टहरूको जोखिम बढेको छ र ब्याङ्कहरूसँग पनि पर्याप्त पुँजी छैन। गत हप्ता तपाईँले हेर्नुभयो होला, ब्याङ्कहरूको ब्याज दर अप्रत्याशित रूपमा फेरि बढेको छ। सो यो सब चाहिँ दीर्घकालीन पूर्वाधार परियोजना हाइड्रो पावर जस्तोलाई धेरै ठुलो समस्या पार्न सक्छ।
नेपालमा राणा प्रधानमन्त्री चन्द्र शमशेर जंगबहादुर राणा विक्रम सम्वत 1968मा बेलायतबाट फर्केपछि फर्पिङबाट 500 किलोवाट बिजुली निकालेदेखिको लामो इतिहास छ। एसियाकै दोस्रो जलविद्युत आयोजना मानिएको उक्त आयोजनाको 100 वर्ष पछाडिसम्ममा सरकारी स्तरबाट 360 मेगावाट मात्रै विद्युत उत्पादन हुन सकेको छ। त्यस्तै निजी क्षेत्रबाट 200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। नेपालको लागि भारतबाट मात्रै 442 मेगावाट विद्युत आयात भइरहेको छ, जुन सरकारी उत्पादन भन्दा झन्डै 100 मेगावाटले बढी हो। 100 वर्षको इतिहासमा पहिलो पटक हाइड्रो एक्सपो हुनुले पनि जलविद्युत क्षेत्र उपेक्षामा परेको प्रष्ट हुन्छ। विद्युतीय क्षेत्रका बारे जानकारी दिने उद्देश्यले आयोजना भएको यो मेला अपेक्षाकृत नभए पनि सुरु हुनु नै ठूलो कुरा भएको लगानीकर्ताहरूको भनाइ छ।
अहिलेको किसिमको कुरामा यो सुरुवाती हो होइन। अहिले हामी हाम्रो अहिले चाहिँ एनइएलको अहिले विद्युत प्राधिकरणसँग पिपिए गरेको चाहिँ हेर्ने हो भने 456 वटा कम्पनीहरूले चाहिँ पिपिए गरेका छन्। करिब करिब 3000 मेगावाटको पिपिए भएको छ। 456वटा कम्पनीले एकवटा स्क्याभेटर अथवा छ नि त्यसको एभरेजमा 4वटा मात्रै भयो भने पनि यसको हुन्छ नि 3 टाइम्स 4 टाइम्स मोर हुन जान्छ।
प्राकृतिक स्रोत र साधनको अधिकतम प्रयोग नगरेसम्म देशको आर्थिक समृद्धिको सम्भावना हुँदैन। नेपालमा भएका यस्ता स्रोत र साधनलाई प्रयोगमा ल्याउन सकिएको छैन।
84,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको आकलन गरिएको नेपालको जलविद्युत उत्पादनको निराशाजनक अवस्था सुधार गर्न त्यस क्षेत्रमा देखिएका समस्यालाई तत्काल समाधान गर्नुपर्ने देखिन्छ। त्यस्तै आयातित ऊर्जालाई कम गर्न विद्युत उत्पादन बढाउनु पर्ने भएकाले अबको लक्ष्य त्यसैमा केन्द्रित हुनुपर्ने देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ उपत्यकामा आज वर्षकै सबैभन्दा बढी चिसो, न्यूनतम तापक्रम 0.5 डिग्री सेल्सियस, चिसो अझै बढ्ने मौसमविदहरूको भनाई। हुस्सु र शीतलहरका कारण तराईको जनजीवन कष्टकर। सप्तरीमा एक सातामा 7 जनाको मृत्यु। महोत्तरीमा सेना र सशस्त्र प्रहरीद्वारा दाउरा वितरण। व्यवसायी बसन्त पौडेलको हत्याको विरोधमा रूपन्देही आज दोस्रो दिन पनि बन्द। दोषीलाई पक्राउ नगरेसम्म शव नबुझ्ने परिवारको अडान। आफूलाई असक्षम र अस्थिर भनेर आरोप लगाउने पुस्तक कपोकल्पित भएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। लेखक उल्फलाई धोकेबाजको संज्ञा। र लिभरपुलका मिडफिल्डर फिलिप कोटिनो बार्सिलोना जाने पक्का। 5 वर्षका लागि 14 करोड़ 20 लाख पाउन्डमा अनुबन्ध गर्ने तयारी।